एकता कार्यक्रमका सभाध्यक्ष एवं श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र यो एकता सभामा उपस्थित आम श्रमदाताज्यूहरू र पत्रकार मित्रहरू, लामो एउटा आन्दोलन र एउटा योजना र विचारको प्रक्षेपणसहित अगाडि बढ्नुभएका विगत लामो समयदेखि, भनौँ 13 वर्षदेखि एकल सङ्घर्षको प्रयासबाट श्रद्धेय अध्यक्षज्यूले एउटा विचार, श्रम अभियान, श्रम संस्कृति प्रवृत्तिको एउटा नेपाललाई उठाउने योजना खाका सहित अहिले हर्कवाद भनेर बजारमा राजनीतिक रूपमा, वैचारिक रूपमा, एउटा बहसको रूपमा पनि एकल प्रयासको सङ्घर्ष आज स्थापित भएको छ। र त्यही सन्दर्भमा अगाडि बढ्दै जाँदा यसले एउटा राजनीतिक पार्टीको रूप ग्रहण गर्यो र देशमा लाखौँ जनताको आस्थाको केन्द्र बन्यो। र यो सँगसँगै यही गत फागुन 21 को आम निर्वाचनबाट राजनीतिक रूपमा राष्ट्रिय पार्टीको रूपमा पनि श्रम संस्कृति पार्टीले आफूलाई मुलुकको राजनीतिक मैदानमा स्थापित गरेको छ। सँगसँगै त्यो विषयमा थुप्रै राजनीतिक समूहहरूसँग, पार्टीहरूसँग, एकता राजनीतिक समूहहरूसँग, राजनीतिक व्यक्तित्वहरूसँग, सामाजिक अभियन्ताहरूसँग यो राष्ट्र निर्माण गर्ने प्रक्रियामा श्रम संस्कृति प्रविधि सहितको एउटा नेपाली धरतीबाटै नेपालको आँगनमा, नेपालको माटोमा नेपाली छोरोले जो आदिवासी जनजाति समुदायबाट बिलङ गरेको पात्रले नेपाललाई नेतृत्व गर्ने एउटा विचारको जन्म दिए सँगसँगै नेपालको राजनीतिक आँगनमा एउटा तरङ्ग पनि स्थापित गरेको छ। वैचारिक बहसहरू पनि चलेका छन् र राजनीतिक वृत्तमा राजनीतिक वैचारिक रूपमा उछाल खेलहरूको पनि सुरुवात भएको छ। त्यसकारण विश्व राजनीतिक रङ्गमञ्चले पनि राजनीतिक वृत्तमा हस्तक्षेपकारी भूमिकालाई बढाउँदै गर्दा श्रम संस्कृति पार्टीले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, नेपाली आत्मसम्मान, स्वाभिमान र नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने राजनीतिक देशभक्त राष्ट्रवादी प्रगतिशील अभियान, श्रमदान अभियान सँगसँगै जनताको घर दैलोमा पुग्ने र राष्ट्रलाई सामाजिक रूपमा, राजनीतिक रूपमा र चाहिँ सांस्कृतिक रूपमा, सभ्यताको रूपमा पनि ती सबै चिजहरूलाई संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भन्ने पार्टी अध्यक्षज्यूको विचारले जुन कुरा मैदानमा चाहिँ जनताको बीचमा ती प्रश्नहरूलाई सघन ढङ्गले उभ्याइदिएपछि हामी विभिन्न राजनीतिक समूह, पार्टीहरू र विभिन्न सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्वहरूसँग हामी एकताका संवादहरू चलाउँदै गर्दा सँगसँगै पूर्व माननीय आदरणीय सुदन किराँतीज्यूसँग पनि हाम्रो पटक पटकका एकल संस्थागत व्यक्तिगत सम्बन्धका आधारमा पनि चरणबद्ध चाहिँ छलफल हुँदै गएपछि सम्भवतः हिजो हामी र हाम्रो पार्टी नेतृत्वको बीचमा टुङ्गो लागेपछि, त्यो वैचारिक रूपमा टुङ्गो लागेपछि, राजनीतिक रूपमा टुङ्गो लागेपछि हामी आज त्यो टुङ्गो लाग्ने कुरालाई आम नेपाली जनताको बीचमा सन्देशको रूपमा, एउटा राजनीतिक रूपमा श्रम संस्कृति पार्टीको राजनीतिक एकता अभियानको वैचारिक छलफल पछिको त्यो एकता अभियानको सन्देश प्रवाह गर्न यो कार्यक्रम आयोजना भएको छ। तपाईहरू उपस्थित हुनुहुन्छ, हामी त्यो कुरा तपाईहरूको बीचमा राखिरहेका छौँ। त्यसो हुँदा यो चिजले अझै ठुलो उचाइको यात्रा गर्नेछ भन्ने कुरामा म आश्वस्त छु, विश्वस्त छु र श्रम संस्कृति पार्टीले आफ्नो छाती चौडा गर्दै यो राष्ट्रको निमित्त, यो माटो बचाउनको निमित्त, राष्ट्रिय स्वाभिमानको निमित्त र उत्पीडित नेपाली जनताहरूको त्यो राष्ट्रवादी देशभक्तिपूर्ण यात्रालाई, राष्ट्रिय स्वाभिमानलाई संरक्षण गर्ने र साम्राज्यवादी क्षेत्रीय प्रभुत्ववादी दलालहरूको क्याम्पमा धावा बोल्ने यो पहिलो सन्देशको रूपमा मैले बुझेको छु र हाम्रो पार्टी पङ्क्तिले, नेतृत्वले पनि यही रूपमा विश्वास गरेको छ भन्ने हाम्रो बुझाइ छ र हाम्रा देशभरि रहेका श्रमदाताहरूले यही कुरालाई आत्मसात गर्नुपर्छ र यो एकताको सन्देश मुख्य रूपमा यही हो भन्ने लाग्छ। आज सत्ताले, राज्यले विदेशी हस्तक्षेपको रूपमा बाहिर नभने पनि भित्रबाट त्यो उचाल खेल गरेर नेपाली स्वाभिमानमा, नेपाली राष्ट्रिय स्वतन्त्रतामा कालो धब्बा लाउने धृष्टता गर्दैछ। म यही मञ्चबाट खबरदार नेपालीहरूको आत्मसम्मान र स्वाभिमानमाथि कालो पोत्ने काम यो सरकारले नगरोस्, सरकार सचेत रहोस्। र यही सन्दर्भमा जल्दो एउटा समस्या जोड्न चाहे। अहिले देशैभरि आधारभूत वर्गका जनताको थातवास उठाउने काम भएको छ। यो अमानवीय छ। मानव अधिकारको हिसाबले, बाल अधिकारको हिसाबले र नागरिकको सम्पत्ति संरक्षण गर्नुपर्ने राज्यको दायित्वको हिसाबले पनि सरकारले गरिरहेको यो डोजर आतङ्क सामाजिक हिसाबले, कानुनी हिसाबले, दुईटै हिसाबले न्यायिक छैन भन्ने श्रम संस्कृति पार्टीको ठहर छ। यो आम नेपाली दाजुभाइलाई यही मञ्चबाट यो विषय पनि अनुरोध गर्न चाहन्छु। र समग्रमा अहिले हाम्रो अध्यक्षज्यूले पनि यहाँहरूको बीचमा अझै उचाइबाट विषयवस्तुलाई पस्कनु हुने नै छ र चाहिँ हाम्रो पार्टीमा समाहित हुँदै आउनुभएका पुरा माननीय सुदन किराँतीज्यूले पनि यहाँहरूलाई पक्कै पनि सम्बोधन गर्नु नै हुनेछ।